नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं सहर विकास मन्त्री प्रकाशमान सिंहले भ्रष्टाचार नियन्त्रणमा राज्य अझ बढी सक्रिय जरुरी रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएकाले राज्य अझ बढी सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार संगठित अपराध भएकोले भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्ने बताउनुभयो। उहाँले भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित पार्ने, राजनीतिक अस्थिरता निम्त्याउने काम गर्ने भन्दै समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयास आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको र सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध हुनुपर्ने बताउनुभयो।
भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ।
उपप्रधानमन्त्री सिंहले राज्यको विद्यमान संरचना अनुसार भ्रष्टाचार रोकथामका लागि तीनौटै तहका सरकारका भूमिकालाई स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले पार्टीप्रति गरेको भरोसा र व्यक्त गरेको अभिमतलाई रक्षा गर्न नसक्दा कार्यकर्ता र कर्मचारीहरूमा असन्तुष्टि बढ्दै गएको स्वीकार गर्नुभएको छ। सोमबार नेपाल राष्ट्रिय कर्मचारी महासंघको 18औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि बढ्न नसकेका कारण जनता र कार्यकर्तामा सन्तुष्टि बढेको बताउनुभयो। उहाँले माओवादी घटकहरू समय समयमा विभाजित भएको उल्लेख गर्दै विभाजनका घाउहरू बल्झिँदै गएको बताउनुभयो। माओवादी केन्द्रले आफ्ना एजेन्डाहरूमा निरन्तरता दिन नसक्दा पार्टीप्रतिको जनताको एकता, निष्ठा र लगाव कमजोर हुँदै गइरहेको उहाँको भनाइ छ। उहाँले राम्रा काम गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको कारण माओवादी केन्द्र आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेको बताउनुभयो।
इजरायलद्वारा प्यालेस्टाइनमाथि भएको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु हामी सबैको कर्तव्य हुन आउँछ। अहिले नेपालका विभिन्न राजनीतिक दल, नागरिक समाज अनि विद्वत व्यक्तित्वहरू सबैले पहल गरेर जो आवाज उठ्न सुरु गरेको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो हस्ताक्षर अभियान जो सुरु भएको छ, म सम्पूर्ण नेपाली जनतालाई बढीभन्दा बढी हस्ताक्षरद्वारा आफ्नो एकबद्धता प्रकट गर्न र संयुक्त राष्ट्रसङ्घमा यसलाई पुर्याएर त्यसमा एउटा सन्देश दिन सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु।
काम गर्दै जाँदा केही कमजोरी भए पनि गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा भौतिक पूर्वाधारको क्षेत्रमा महत्वपूर्ण थालनी गरेको अध्यक्ष प्रचण्डले दावी गर्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच शिष्टाचार भेटवार्ता भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग, एमसीसी र युएसआईडी अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको हो। उपप्रधान एवं अर्थमन्त्री पौडेलले नेपालमा राजनैतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न अनुरोध गर्नुभएको छ। अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्या परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेल र सहायक विदेश मन्त्री लु बीचको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव धनीराम शर्माले एमसीसी परियोजना र केही युएसआईडीको माध्यमबाट नेपालमा सञ्चालित विभिन्न योजनाहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले अमेरिकी विकास वित्त संस्थाबाट नेपालमा निजी क्षेत्रमा सुरु भएको लगानीलाई कसरी विस्तार गर्ने भन्ने बारेमा पनि दुई नेताबीच छलफल भएको बताउनुभयो।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँग आज माननीय उपप्रधानमन्त्रीज्यूको भेटवार्ता भयो। खासमा यसमा उहाँको भिजिट मुख्य रूपमा चाहिँ नेपाल र अमेरिका बिचको सहयोग आदान प्रदानका विषयमा केन्द्रित भयो। खास गरी अहिले अमेरिकी सहयोगबाट यहाँ सबैलाई थाहा छ एमसिसी परियोजना र केही युएसएआइडी को माध्यमबाट विभिन्न परियोजनाहरू नेपालमा कार्यान्वयनमा रहेका छन्। ती कारणहरू परियोजना कार्यान्वयनको सम्बन्धमा कसरी ती आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विचारहरू आदान प्रदान भयो। उहाँले आफ्नो कन्सर्नहरू केही कुरा राख्नुभयो। त्यसपछि अर्को चाहिँ डिएफ जो अमेरिकी विकास वित्त संस्था बाट केही नेपालमा प्राइभेट सेक्टरमा पनि इन्भेस्टमेन्ट सुरु भएको छ। त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी अझै बढाउन सकिन्छ, यो ठुलो पोर्टफोलियो नेपालमा आउन सक्ने सम्भावना छ। अहिले केही मात्रामा हामीले सुरु गरेका छौँ, त्यसलाई अझै विस्तार कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही कुराहरू नेपालमा अझै बढी बिजनेस यस्तो खालको चाहिँ बाहिरको क्यापिटल ल्याउने वातावरण बनोस् भन्ने हिसाबले उहाँले आफ्ना कन्सर्न राख्नु भएको छ। त्यसमा हाम्रो तर्फबाट पनि हामी निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्न सरकारको तर्फबाट गर्ने कामका लागि हामी कमिटेड छौँ भन्ने कुराहरू हाम्रो माननीय उपप्रधानमन्त्रीले राख्नुभयो। खास गरी यो सहयोग आदान प्रदानका विषयमा नै र यसलाई अझै बढी भविष्यमा अझै यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै मुख्य रूपमा कुराहरू भयो।
उहाँले अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको जानकारी गराउनु भएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इजरायल प्यालेस्टाइन युद्धबारे सरकारले आफ्नो धारणा स्पष्ट नपारेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा आएर अहिले इजरायलले जसरी प्यालेस्टाइनमाथि नरसंहार मचाएको आरोप लगाउनुभयो। उहाँले प्यालेस्टाइनी जनताको मुक्तिको लागि आवाज आफूहरूले उठाएको बताउनु भएको छ। उहाँले अहिले इजरायल राज्य वास्तवमा प्यालेस्टाइन राज्य भएको भन्दै सम्झौता गरेर दुई भागमा विभाजित गरेपछि पनि एक अर्कालाई नस्वीकार्ने कुरा गम्भीर रहेको बताउनुभयो। संयुक्त राष्ट्रसंघमा भएको मतदानमा नेपाल तटस्थ बस्नु गलत भएको र नेपालले सत्य र न्यायको पक्षमा मतदान गर्नुपर्ने बताउनुभयो। उहाँले सत्य र न्यायको पक्षमा बोल्न नसक्ने कुराले मानव हुनुको अर्थ नराख्ने र नेपाली हुनुको अर्थ नहुने समेत बताउनुभयो।
21औं शताब्दीमा आएर अहिले इजरायलले जसरी प्यालेस्टिनीहरूमाथि नरसंहार मचाएको छ, अस्पतालमा बम वर्षाएको छ, स्कुलमा बम वर्षाएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुनु हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो। मलाई दुःख साथ भन्नुपर्छ, हामी थोरै भए पनि जिउँदा मान्छे नेपालमा अझै बाँकी रहेछौँ। हामीले हिजो विभिन्न देशका मुक्ति आन्दोलनको बारेमा बोल्यौँ, आन्दोलन गऱ्यौँ, जुलुस गऱ्यौँ, हडताल गऱ्यौँ, क्रान्ति गऱ्यौँ। अहिले हामी विभिन्न ढङ्गले सत्ताका अङ्गहरूमा पनि साथीहरू हुनुहुन्छ, पुग्नु भएको छ। हामी पनि केही कालखण्डमा रह्यौँ, तर हामी सत्य र न्यायको पक्षमा बोल्न डराइरहेका छौँ।
अध्यक्ष भट्टराईले सत्य र न्यायको पक्षमा बोल्न डराउन नहुने बताउनु भएको छ। गाजा प्यालेस्टाइन युद्ध सुरु भएको 14 महिनापछि सोमबारबाट पूर्व प्रधानमन्त्री सहितका नेताहरूले हस्ताक्षर अभियान सुरु गरेका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले लोकतन्त्रलाई सिध्याउन मुलुकमा निरङ्कुश प्रवृत्तिहरू बढ्दै गइरहेको बताउनु भएको छ। सोमबार नेपाल राष्ट्रिय कर्मचारी महासंघको 18औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले वर्तमान प्रणालीलाई सिध्याउँदै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेलहरू भइरहेको बताउनुभयो। उहाँले विश्व भूराजनीतिक परिस्थितिहरूले गर्दा मुलुकको राष्ट्रियतामा गम्भीर संकट पैदा भएको उल्लेख गर्दै उक्त संकट मोचनको लागि कर्मचारी संगठनले दृढतापूर्वक राष्ट्रियता र स्वाधीनताको पक्षमा उभिएर काम गर्नुपर्ने आवश्यकता रहेको औँलाउनुभयो। भ्रष्टाचारी, घुसखोरी जस्ता व्यथितिका कारणले गर्दा मुलुक टाट पल्टिने दिशातर्फ उन्मुख रहेको समेत बताउनु भएको छ। आर्थिक संकट पैदा गरी मुलुकलाई विमुख तुल्याउने र राष्ट्रिय अस्मितालाई समाप्त पार्ने क्रियाकलापहरू भइरहेको भन्दै उहाँले यसो हुन नदिन र मुलुकमा सुशासन कायम गर्न निरन्तर खबरदारी गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो।
यतिखेर मुलुकको अगाडि मुख्यतः तीनटा प्रकारका समस्याहरू गम्भीर रूपले चुनौतीको रूपमा खडा भएको छ। मुलुकमा डेमोक्रेसीको जुन स्थापना भएको छ, यद्यपि कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ यसलाई रक्षा गर्नुको विकल्प छैन। यो रक्षा गर्ने प्रक्रियामा चाहिँ कर्मचारी सङ्गठनको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। डेमोक्रेसीलाई सिद्ध्याउने प्रकारका निरङ्कुश प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन् र कतिपय चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ कलर विद्रोहको नाममा चाहिँ प्रक्सी विद्रोहको नाममा चाहिँ तपाईँको यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया पनि सुरु हुँदैछ। कहिलेकाहीँ कुनै प्रकारको जङ्गी शासन सुरु गरेर सङ्कटकाल लागू गरेर पनि चाहिँ यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया सुरु गर्दैछ। राज्यलाई अस्थिरता र अराजकताको दिशातर्फ लाने प्रयास भइरहेको छ। दोस्रो समस्या कहाँ पैदा भएको छ त भन्दाखेरि राष्ट्रियतामाथि गम्भीर प्रकारको समस्या पैदा भएको छ। विश्व परिस्थिति, भूराजनीतिक परिस्थिति, सबै सबै परिस्थितिको सन्दर्भमा मुलुकको राष्ट्रियतामाथि गम्भीर सङ्कट पैदा भएको छ। यो सङ्कटलाई मोचन गर्नका लागि कर्मचारीहरू, राज्यको अङ्गको रूपमा रहेको कर्मचारी सङ्गठनले दृढतापूर्वक राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा गम्भीरतापूर्वक उभिएर काम गर्नुपर्ने आवश्यकता छ। तेस्रो, राज्यमा भ्रष्टाचारी, कमिसन आदि विभिन्न प्रकारका व्यथितिका कारणले गर्दाखेरि चाहिँ मुलुक टाट उल्टिने दिशातर्फ गइरहेको छ। ऋणै ऋणमा चाहिँ मुलुकलाई डुबाइरहेको छ। मुलुक आर्थिक रूपले तबाह बनाउँदै सङ्कटग्रस्त दिशामा गइरहेको छ। तपाईँको वित्तीय सङ्कट गम्भीर रूपले पैदा हुँदै गइरहेको छ। यसले राज्यलाई विफल तुल्याउने र राष्ट्रिय अस्मितालाई समाप्त गर्ने चाहिँ दिशातर्फ गइरहेको छ। त्यसकारणले त्यसो हुन नदिनका लागि, मुलुकमा सुशासन कायम राख्नका लागि पनि निरन्तर खबरदारी गरिरहनु पर्ने जरुरी छ। भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा चाहिँ र जनताको हितको पक्षमा, कर्मचारीहरूको हितको पक्षमा निरन्तर रूपले लडिरहनु पर्ने आवश्यकता छ।
मुलुकमा गम्भीर आर्थिक, राजनीतिक र सामाजिक संकट पैदा भएको उल्लेख गर्दै उहाँले मुलुकको संकट मोचन गर्न कम्युनिस्ट विचार बोकेका नेता र पार्टीहरू एकढिक्का भएर जानुको विकल्प नभएको बताउनु भएको छ। गणतन्त्रवादी शक्तिहरू एउटा मोर्चाको माध्यमबाट सहकार्य गर्दै मेचीदेखि महाकालीसम्मका जनतालाई गोलबद्ध गर्दै लैजानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।